नमस्कार, मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। नेपालमा रोजगारीको अभाव भएपछि लाखौं युवा विश्वका विभिन्न देशहरूमा रोजगारीको निम्ति जान बाध्य छन्। प्रत्येक दिन करिब 12देखि 1500 सम्म नेपाली विदेशी रहेका छन्। विशेष गरी खाडी मुलुक दुबई, कतार, साउदी अरब लगायत युरोपका विभिन्न देशहरू जाने गरेका छन्। साउसँग 365 ब्याज दरमा घरबारी धितोमा राखेर ऋण लिएर घर परिवारको मायालाई मनभरि सम्झना राख्दै आँखाभरि आँसु पार्दै साहुसँगको ऋण तिरी खुसियाली परिवार बनाउने र धन कमाउने आशामा विदेश पुगेका छन्। कति त लास बनेर नेपाल फर्कन विवश छन् भने कति अशक्त बनी फर्किरहेका छन्। कतिको त रोजगारीमा जान भनी बुझाएको पैसा नै खाए एजेन्ट बेपत्ता भएर उठीबास समेत लागेको छ। यस्तै अवस्थामा पुगेका छन् अहिले करिब 200 युवा। चाबहिलमा रहेको ग्रिनफिल्ड कन्सल्टेन्सी र ग्रिनफिल्डकै अन्य शाखाबाट माल्टा जान लागेको लागि 1 लाखदेखि 4 लाखसम्म बुझाइसकेका उनीहरूले अहिले बिचल्ली भएको छ। सामाजिक सञ्जालमा माल्टामा लाखौँ कमाइ हुने विज्ञापन देखेपछि आकर्षित भई कतिसम्म भने घर धितो राखेर जान लागेका उनीहरूको घर लिलामी हुन लागिसक्यो। कन्सल्टेन्सी सञ्चालक भने बेपत्ता छन्। कसरी भयो त यो सब, आउनुहोस् हेरौँ यो रिपोर्ट।
वैदेशिक रोजगारमा युरोपको विभिन्न ठाउँमा रोजगारीका लागि पुर्याउने भन्दै काठमाडौँको चाबिलमा रहेको संस्था, जसको नाम कतै ग्रिनफिल्ड एजुकेसन कन्सल्टेन्सी त कतै ग्रिनफिल्ड कन्सल्टेन्सी रहेको छ, झन्डै 200 भन्दा बढी युवालाई ठगी गरेको आरोप लागेको छ। युरोपको रोमानिया र माल्टा लगायतको सहरमा आकर्षक रोजगारीको प्रलोभन देखाउँदै उक्त संस्थाले सयौं युवालाई ठगी गरेको उनीहरूले बताएका छन्।
यसमा चाहिँ हामी चाहिँ अहिले हामीले पासपोर्ट एप्लाई गरेको चाहिँ फागुनमा गरेको है, अहिले 5-6 महिना हुन लागिसक्यो। हामीलाई चाहिँ अब तिमीहरूलाई भिसा आउँदाखेरि कति महिना लाग्छ सर हामी भन्दाखेरि 5 महिनादेखि लगेर 6 महिनासम्म हामी उडाउन सक्ने, हामीले काम त्यसरी गर्ने हो। अनि कति लागत यसमा जानको लागि भन्दाखेरि हामीलाई 3 लाखदेखि 4 लाखसम्म उठाएको छ। मैले चाहिँ 80,000 पैसा दिइसकेको छु होइन। अनि उसको नाम चाहिँ उहाँको अफिसको सरको नाम चाहिँ कुमार गुरुङ छ, उहाँको घर चाहिँ पोखरा भन्नुभएको छ है, भन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आएको कन्ट्याक्टमा हुनुहुन्थ्यो, आजभन्दा 4 दिन अगाडि कन्ट्याक्टमा हुनुहुन्थ्यो, अहिले कन्ट्याक्टमा हुनुहुन्न होइन। अहिले कहाँ हुनुहुन्छ उहाँ हामीलाई थाहा भएन।
वास्तविक के भन्दा तपाईँको हामीलाई चाहिँ यो एउटा कुमार गुरुङ भन्ने मान्छेले ग्रिनफिल्ड कन्सल्टेन्सीको नाममा दर्ता छ यो चाहिँ होइन, यो दर्ता फेरि अर्कै सञ्जीव तामाङको नाममा छ। अनि उसले चाहिँ हामीलाई माल्टा पठाउँछु भनेर, तपाईँहरूबाट माल्टा पठाउँछु भने हामी चाहिँ 6 लाखमा माल्टा पठाउँछु भन्यो उसले होइन, 6 महिनाभित्र फेरि है, 6 महिनाभित्र पठाउँछु भनेर उसले चाहिँ हामीबाट प्रत्येक हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, कतिपयबाट 1 लाख, कतिपय 2 लाख, कतिपय 3 लाख, 4 लाख यसै गरी रकम उठाउनु भयो होइन उहाँहरूले। त्यसपछि अनि त्यसको केही दिनपछि अब तपाईँहरूको वर्क पर्मिट आयो, हाम्रो वर्क पर्मिट आउँछ भने पहिला अफर लेटरमा साइन गरेर अफर लेटर आइसके पछाडि साइन गऱ्यौँ हामीले, त्यस पछाडि पैसा दियो उसलाई। त्यस पछाडि अनि अब त्यसको एक महिनाभित्र, एक डेढ महिनाभित्र तपाईँहरूको वर्क पर्मिट आउँछ भन्ने कुरा, तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँहरू जान पाउनुहुन्छ भन्ने कुरा साथीहरू कहिलेकाहीँ कोही कहिले आउने कहिले बुझ्दै गर्दा यहाँसम्म त्यतिसम्म हामीले ऊ मान्छेलाई भेटिरहेको थियौँ होइन। त्यस पछाडि अब हामीलाई चाहिँ यो अघिल्लो ठ्याक्क एक महिना असार 11 गते तपाईँहरूको आउँछ वर्क पर्मिट, म तपाईँहरूलाई त्यो दिन भेट्छु भनेर 12 बजीतिरसम्म हामीलाई उसँग फोनमा कुरा भयो। त्यस पछाडि मान्छे पनि लापता, अनि अब हाम्रो पैसा पनि त्यस्तै। अब आज कार्यालय त्यो दिनबाटै बन्द छ।
अनि आज के कार्यालय बन्द छ?
हामी
अनि तपाईँहरूले यो वर्क पर्मिट चाहिँ भने कसै कुनै पत्रिकामा निकालेर अथवा कुनै सूचना माध्यम थाहा पाउनु भयो कि व्यक्तिबाट?
सूचना हजुर उसको व्यक्तिबाट भन्दा पनि उसको फेसबुक पेज नै छ, कुमार गुरुङले सञ्चालन गर्ने एउटा फेसबुक पेज नै, वैदेशिक डिमान्ड भन्ने, हामीले त्यहाँ हेरेर त्यहाँबाट चाहिँ हामीले यहाँ एप्लाई गरेको।
फेसबुक पेजमा चाहिँ वैदेशिक
हजुर, फेसबुक वैदेशिक डिमान्ड भन्ने फेसबुक पेज छ उसको, त्यहाँबाट चाहिँ हामीले यो एप्लाई गरेको।
यो मेन पावर हो कि कन्सल्टेन्सी हो?
यो चाहिँ कन्सल्टेन्सीमा दर्ता चाहिँ तपाईँको कर कार्यालयमा गएर करदाताको उसमा दर्ता हेर्नुहुन्छ भने यो चाहिँ ट्राभल एजेन्ट, मैले बुझ्दा है, मैले बुझेसम्मको ट्राभल एजेन्ट, न मेन पावर न कन्सल्टेन्सी, यो चाहिँ ट्राभल एजेन्ट त्यसरी दर्ता छ। नाम फेरि सञ्जीव तामाङको नाममा दर्ता छ।
टोटल पीडित कतिजना हुन्छ हजुर?
हाम्रो पीडित लगभग यस्तै 400-500 जना पुग्छ अन्दाजी।
400-500 जना हुनुहुन्छ।
हजुर एकदम माल्टा अनि दुबई मिलाएर सबै क्यानाडा अस्ट्रेलिया कता कता छ। मलाई चाहिँ माल्टाको मात्र ज्ञान छ, मैले आफैले माल्टामा गरेको।
माल्टामा त अन्य देशको पनि छ यहाँ।
अन्य देश पनि छ, माल्टा, रोमानिया, यहीँ कन्सल्टेन्सी हेर्ने।
तपाईँले फेसबुक पेजबाटै थाहा पाउनु भयो।
हजुर हजुर।
युरोपियन कन्ट्रीमा।
अनि कति कतिका दरले दिनुभएको छ पैसा?
अब त्यही हेरी हेरी सब कसैले 2 लाख 1 लाख, कममा भनेको 50,000, त्यहाँभन्दा माथि अब 2 लाख, धेरैको 2 लाख, म्याक्सिमम् भनेको अब 6 लाख 7 लाखसम्म पनि पुगेको छ, त्यस्तो छ।
कममा कति, बढीमा कति? कति लगभग कति दिन भयो यो बन्द भएको अफिस?
यो बन्द भएको ठ्याक्कै एक हप्ता 12 गते पछाडिबाट मान्छे पनि फरार छ। हामीले हजुर त्योभन्दा अगाडि कन्ट्याक्ट पनि छ हामीसँग, रेकर्डहरू
त्योभन्दा अगाडि कन्ट्याक्ट छ। अनि सञ्चालकको घर चाहिँ कुन ठाउँ हो?
नाम के र सञ्चालकको नाम के थियो?
यहाँको सञ्चालक भनेको कुमार गुरुङ,
कुमार गुरुङ।
उहाँको घर कहाँ हो?
उसको घर चाहिँ हाम्रो ढिकुर पोखरी कास्की अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर अहिलेको 8, पुरानो चाहिँ 6।
भनेपछि एकदमै उहाँ सम्पर्कविहीन हुनुभएको छ पुरै।
अहिले सम्पर्कविहीन टोटल्ली। उसको असिस्टेन्टहरू पनि, उसको असिस्टेन्ट पर्सनल असिस्टेन्ट पनि सम्पर्कविहीन।
कुनै कर्मचारी कि रिसेप्सनहरू कोही कन्ट्याक्ट छैन?
अहिले एउटा रिसेप्सन हामीसँग कन्ट्याक्टमा छ, ऊ चाहिँ अब हामीले प्रहरीमा केस पनि गऱ्यो। प्रहरीले अब यहाँ आएर हामीले न्युजलाई बोलाएर यहाँ हाम्रो के के छ डकुमेन्टहरू खोज्नु पऱ्यो हेर्नु पऱ्यो भन्दाखेरि प्रहरी प्रशासन नै आउन मानेन, यहाँ तालचा नै फोड्न दिएन। तालचा फोड्ने भन्दा पनि अब हामी चाहिँ सहमतिमै गएको, घरबेटी घरधनी, अब त्यो फ्ल्याट धनी प्लस अफिस, अनि अब अर्को अफिस पनि बस्छ क्या त्यहाँ सँगै, त्यो अफिसको सबै प्रहरी प्रशासन मिडिया राखेर हामीले तालचा फोडेर त्यहाँभित्र के के छ त डकुमेन्टहरू, साथीभाइहरूको कतिहरू भर्खरै पासपोर्ट बुझाउनु भएको थियो, त्यो पासपोर्ट भयो भने रिटर्न जाओस् भनेर हामीले त्यो गर्न खोजेको, तर प्रहरी प्रशासनले चाहिँ खोल्न मानेन, दिएन। अनुसन्धान हुँदैछ।
तपाईँहरूले यस विषयमा कहीँ उजुरी गर्नुभएको छ वैदेशिक रोजगार विभागमा?
उजुरी हामीले उजुरी वैदेशिक रोजगार भन्दा नि हाम्रो प्रहरी प्रशासनमा गऱ्यौँ, सिआइबी पठायो हामीले त्यहाँबाट। सिआइबीबाट चाहिँ अब टेकु जानुहोस्, तपाईँ टेकु अनुसन्धानमा जानुहोस् भनेर अहिले टेकुमा चाहिँ छ। हजुर निवेदन छ, त्यहाँ छ निवेदन।
निवेदन दिनुभयो, कति दिन भएको छ? कति दिन भयो दिनुभएको?
कति दिन भयो हाम्रो?
2-3 हप्ता भयो, 2 हप्ता जति। 2 हप्ता।
2 हप्ता जति भयो लगभग।
2 हप्तामा काम कारवाही कहाँसम्म पुग्यो?
हजुर केही अब त्यस्तो त्यो चाहिँ नतिजा हामीलाई त्यो रिजल्ट केही छैन हामीसँग अहिले, त्यसको केही छैन।
केही भएको छैन, पाएको छैन।
प्रहरीबाट तपाईँहरूलाई शुद्ध बुद्ध जस्तो अनुसन्धान के भएको छैन?
हजुर छैन, प्रहरीबाट केही पनि छैन। यहाँ पनि हामीले हुलदङ्गा गर्दैनौँ, बरु हामी कागजै बनाएर हामी यहाँ तोडफोड केही पनि गर्दैनौँ।
के भएको छैन?
तपाईँहरू चाहिँ यहाँभित्र के के छ
तपाईँले प्रहरीलाई फोटो प्रोभाइड गराउनु भयो कि होइन?
फोटो नम्बर, गाडी नम्बर, नागरिकता सब
फोटो नम्बर सबै हामीले गाडी नम्बर, उसको यहाँको जो सञ्जीव तामाङ छ जसको नाममा यो कम्पनी रजिस्टर छ, उसको हामीले पैसा झिक्ने मान्छे भनेको ऊ छ यहाँबाट होइन। उसको नागरिकता ड्राइभिङ लाइसेन्स हामीले सबै प्रोभाइड गरेको छ प्रहरीलाई।
तपाईँले चाहिँ पैसा चाहिँ कसरी आइएमई मार्फत कि डाइरेक्ट अफिसमै बुझाउनु भएको?
ब्याङ्कमा पैसा
कसैले ब्याङ्कबाट होइन, कसैले क्यास, अब यस्तै छुट्टै डिफ्रेन्ट माध्यमहरू
कसैले चेक,
कसैले क्यास दिएर, कसैले सबैले रिसिप्ट दिएको छ, कसैले ब्याङ्कमा हालेको छ।
छ। हामीसँग यहाँ
यो छ तपाईँको यो
सिद्धार्थ ब्याङ्कको हामीसँग भाउचर डिपोजिट भाउचरहरू पनि छ। यो चाहिँ हाम्रो यो
यो
आरबी गुरुङ
आर होइन हाम्रो जसको नाममा यो दर्ता छ, यो कन्सल्टेन्सी, यो ट्राभल एजेन्ट दर्ता छ, हाम्रो सञ्जीव तामाङ नुवाकोट घर भएको ऊ मान्छेले कर कार्यालयमा अहिलेसम्म यो रिन्यू भएको 2-3 वर्ष भइसक्यो, रिन्यू भएको छैन, यो दर्ता मात्र भयो।
होइन नि, यो पैसा मेन पावर
त्यसपछि मान्छे बाहिर छ भन्छ, तर यो मान्छेले चाहिँ यहाँबाट पैसा झिकेको छ।
तपाईँहरू विभाग पुग्नुभयो कि होइन? सम्बन्धित निकाय या विभाग कुनै?
सम्बन्धित निकाय भन्दा नि हामी पुगेको भनेको अहिलेसम्म प्रहरी मात्र।
प्रहरी मात्र? प्रहरी मात्र
वैदेशिक रोजगारमा जाँदा पनि अब त्यहाँ चाहिँ हाम्रो डकुमेन्टहरू सायद अपुग छ होइन। म पर्सनल्ली गएँ, म चाहिँ अब अरू साथीहरू कति को को जानु मलाई थाहा भएन
अपुग छ।
यो चाहिँ यो फेरि आरबी गुरु हो, यो कुमार गुरुको भाइ
होइन। यो सञ्चालक कुमार गुरुङ मेन ब्रान्च हाम्रो, यसको बालाजु पनि छ अर्को शाखा।
यसको बलाजु हो आरबी गुरु।
अनि तपाईँले बालाजु शाखामा कन्ट्याक्ट गर्नु सम्पर्क गर्नुभयो त?
गरेको यो मान्छे त एक महिनादेखि यो झन् त्योभन्दा योभन्दा अगाडिदेखि फरार बालाजु त उहाँ चाहिँ एक
अब यहाँबाट बोल्नुभयो बालाजुको चाहिँ बोल्नु है, बालाजुमा केही डिटेल छैन क्या।
उनीहरू कुमार गुरुङ र यो भन्ने चाहिँ
महिनादेखि फरार हुनु।
हाल्नु भयो।
दाजुभाइ हो,
दाजुभाइ?
हजुर फुपूको के के फुपू भाइको छोरा के के परेर दाजुभाइ पर्छ यिनीहरू।
पर्ने दाजुभाइ भने आरबी गुरुङ र कुमार गुरुङ।
ए अर्को के छ डकुमेन्ट आएको?
अर्को यो यहाँ हामीले जति पैसा ब्याङ्कमा हाल्छ यो व्यक्तिले चाहिँ ब्याङ्कबाट रिसिभ गर्ने भन्ने चाहिँ यो व्यक्ति हो, सञ्जय तामाङ।
यो सञ्जीव तामाङ जसको नाममा यो फर्म दर्ता छ।
यो व्यक्तिले चाहिँ ब्याङ्कबाट पैसा रिसिभ गर्ने यो व्यक्ति हो।
अर्को डकुमेन्ट अरू यति छ तपाईँहरू सबै होइन?
अनि यही हो, यही
हो हामी सबै हो, पीडितै हो हामी सबै।
सबै हो। अनि
हामीसँग यस्तो पैसा
रिसिभहरू के छ?
रिसिप्ट छ,
रिसिभ अनि त्यो भिजिटिङ कार्डहरू देखाइदियो।
पैसा दिए बापत
भिजिटिङ कार्ड छ। यहाँ फेरि अब ब्याङ्कमा
यो
पैसाको रिसिप्ट
मेन भनेको त्यो। अनि हामी पैसा
मान्छेको फोटोहरू देखाइदियो न।
कुमार गुरुङको एउटा फोटो पनि देखाउनु।
त्यो केटा कुमार केटीहरू बसेर फोटो थियो नि अघि,
फोटो कसकोमा छ? फोटो कसले देखाएको?
अनि हामीले ब्याङ्कमा डिपोजिट गरेको भाउचरहरू पनि छ यहाँ।
कुमारको गाडीको फोटो छैन कोसँग? खोइ गाडीको फोटो देखाइदियो, गाडीको फोटो सबै दियो।
ल ल सबै जे जे छ देखाउँ है साथी।
कुमार देखियो, त्यो कुमारको छक्कीको फोटो नि हालिदियो, देखाइदियो हुन्छ।
कुमार गुरुङ भन्ने चाहिँ मान्छे यो हो। ल
सिद्धार्थ ब्याङ्कको पर्छ कुमार गुरुङको
मान्छे पनि हेर्नुहोस् त,
कुमार गुरुङ भन्ने अनि त्यसको
एकाउन्टमा
कुमार गुरुङ भन्ने यो यसको
असिस्टेन्ट यो।
आरबी गुरुङ पनि देखाइदियो।
पर्सनल असिस्टेन्ट, ऊ मान्छे दुइटै गायब छ अहिले। यसको रिसेप्सनलाई मात्र अहिले हामीले यहाँ गौशाला प्रहरीको कन्ट्याक्टमा छ।
आरबी गुरुङ देखाइदियो, आरबी गुरुङ बसिरहेको छ।
अब आरबी गुरुङको फोटो हेर्नुहुन्छ भने यहाँनिर छ।
अरू सबै देखाइदियो। ए भाइ ल, ए भैया।
अनि यो चाहिँ हाम्रो सम्पत्ति हो।
मेन सञ्चालक चाहिँ यो चस्मा लाउने।
यसो गर्नु न, तपाईँहरू सब भएको सबैले एउटा एउटा दुःख गरेर यत्रो दुःख गर्नुभयो, हामीलाई फोटोकपी
मेन सञ्चालक चाहिँ यो चस्मा लाउने हो होइन, यो चाहिँ अरू हाम्रो साथीहरू
यसको फोटोकपी गर्नुपर्छ सर।
यसो गर्नु
फोटो चाहिँ मलाई मेसेन्जरमा पठाइदिनु।
यसो गर्नु, यो कलेक्ट गरेर होइन फोटोकपी दिइहाल्नु।
यो मान्छे पैसा लिएकै फोटो हामीले खिचिराखेको। ल
हेलो हेलो,
ल यो पैसा लिँदै गरेको फोटो, यो चाहिँ पैसा लिँदै गरेको फोटो।
विभिन्न देशमा राम्रो जागिर मिलाइदिने भन्दै लाखौं रुपैयाँ उठाएर मेन पावर कम्पनीका सञ्चालकहरू सम्पर्कविहीन भएका घटनाहरू प्राय आम सञ्चार माध्यममा आउने गरेका छन्। वैदेशिक रोजगारीका नाममा यी संस्थाले लोभ लालचमा पारी यसरी रकम उठाए। यो हेर्नुहोस्।
टोटल
हिसाब गर न,
24।
24 मात्र हुन्छ त, बढी नै हुन्छ।
हो, 24 हुन्छ।
1 लाखको होइन,
2 लाखको भने 12 हुन्छ होइन, 12 24।
मैले काटौँ ओइ, मैले काटौँ मेरोमा।
ल ल काट।
रुद्र के?
रुद्र प्रसाद ढकाल।
रुद्र प्रसाद ढकाल है।
तिम्रो पनि काट्ने हो?
रुद्र
हुन्छ, तिम्रो पनि काट।
काट।
डगी ढ हो यो ढकाल होइन त?
उसको लागि मिस्टेक हुन्छ।
झ्याप्प खोइदियो, आनन्द हुन्छ, आराम।
ढकाल यहाँबाट ढकालेर चाहिँ कहाँ पुऱ्यो? पोल्यान्ड ए के अरे माल्टा।
होइन, पछि त्यो ब्याङ्कको गराउँदाखेरि मलाई बुझ, त्यो एउटा ऊ चाहिँ गरिदिनु।
यो लिएर आउनु
ठिक छ, मैले नाइ अस्ति गरिदिनँ नि त। कसको तपाईँको? तपाईँको कहाँ छ हेर्नुहोस् त। त्यो कार्ड हाल्नुहोस् त। पछाडि पछाडि। त्यो चाहिँ एग्रिमेन्ट जस्तो के तपाईँले गर्छ नि, मान्छेले पैसा साबुन लिँदाखेरि कागज गर्छ नि एउटा,
ल त्यो अहिलेलाई त्यही नै गरौँ त, त्यही नै गरौँ।
त्यहाँ।
अनि पछि फेरि सबैजना साथीसँग आउँदाखेरि त्यतिखेर
रोबोट छ भने
हेलो,
यार अघि
ए अफिसमा एउटा चेकको पनि एउटा त्यो छ, त्यही भएर तपाईँहरूलाई चाहिँ मैले त्यो चाहिँ किन
चेक कहिले अर्कोचोटि हुन्छ
अर्कोचोटिमा चाहिँ मैले चाहिँ न खास त मैले आज नै प्रोभाइड गरिदिनु भन्ने कुरो थियो होइन। सबैलाई चाहिँ बरु रिसिप्ट एक एकको गराइदिएर बाँकी चारको चाहिँ उ दिइदिने या सबैको ठाउँमा एकै ठाउँमा काटिदिने। पर्सनली सबैको अन्त चेकै पुग्दैन नि तपाईँको यता मान्छेले होइन,
हुन्छ है, त्यही गरौँ।
के अरे अनि हाम्रो एक्ज्याक्ट टाइम चाहिँ कति लाग्छ त?
2.5देखि 3 महिना है।
2.5देखि 3 महिना।
3 महिना भने फेरि 2.5 महिना कट्यो, 2 महिना एक दिन, 2 महिना 2 दिन भन्ने होइन कि भन्नु त भन्छ मान्छेले, नभन्ने त होइन, सबैजना एकैचोटि हुन्छ त, कसैको भिसा अगाडि कसैको पछाडि पनि हुनसक्छ, माइन्ड गर्नु भएन यस्तो कुरा है।
भयो भने सबैजनाको एकैचोटि हुन्छ नि होइन? उड्ने ठाउँमा चाहिँ भने
उड्ने बेला चाहिँ यस्तो छ, तपाईँको टिकटिङको कुरा हो, तपाईँ एक महिनापछि उहाँको ढिला आयो, तपाईँ 1.5 महिनापछि सँगै जानु पाउँछ भने पाउनु त पाउनुहुन्छ, त्यसमा त्यस्तो कुनै डाउटको कुरै छैन नि।
वैशाख
अनि सबैको सुरज विकको के को है,
ए
असारसम्म उडिरहने हो।
सुरज विक र सोनामको
दुईटाको भयो। ए दुईतिर हान्नुपर्ने, दुईतिर हान्यो केटाले।
सबैले कहिलेकाहीँ बिर्सिन्छ कि त्यसरी, कहिलेकाहीँ तपाईँले हान्नु होला, मैले त्यतिको पठाइदिएला होइन, एउटा साइन पनि चलाउनु पर्छ। यो टपमा चाहिँ दिनुहोस् त, यहीँ राख्नु होला, मिलन थापा मगर है।
युरोपको माल्टा स्थित ग्रान्ड होटल एक्सिसलरीबाट आएको डिमान्ड लेटरलाई आधार बनाई उक्त कन्सल्टेन्सीले सयौं युवालाई ठगी गरेको।
सोही अनुपातमा कामदारसँग प्रति व्यक्ति 2 लाखसम्म असुली गरेर सञ्चालक फरार भएको पीडित युवतीहरूले बताएका छन्।
2 लाख बाकैदा मैले क्यासै पेमेन्ट गरेको हो 2 लाख रुपियाँ। अनि उसले चाहिँ भन्थ्यो कमसेकम पनि अब तपाईँहरूको के अरे हुनको लागि 5 देखि 6 महिनासम्म लाग्छ भनेर भने होइन। अनि त्यसपछि ल नि त भन्यो। अनि कन्ट्याक्ट हामीले जस्तो यो 19-20 तारिकसम्म चाहिँ कन्ट्याक्टमा थियो होइन मैले कल गर्दाखेरि। अनि के अरे यो महिनाको लास्टतिर हुन्छ भनेर भन्दै थियो। अनि पछि अनि मैले अस्ति शुक्रबार कल गर्दाखेरि चाहिँ ऊ कन्ट्याक्ट भएन के। अनि कन्ट्याक्ट नभएपछि अनि मैले दाईहरूले चाहिँ भन्यो कुमार भागिसक्यो, खाएर यहाँबाट पैसा खाएर भागिसक्यो भनेर भन्यो। अनि त्यसपछि यहाँ आउँदाखेरि पनि अनि यो के अरे अफिस पनि बन्द थियो। बन्द भएपछि अनि हामीले यसो बुझ्दाखेरि ऊ भागिसकेको रहेछ। अनि हामीले चाहिँ क्यासै 2 लाख रुपियाँ नै बुझाएको उसलाई चाहिँ, सबैसँग 2-2 लाख लिएरै लगेको।
सबैसँग 2-2 लाख नै हो कि 2-2 लाख अहिले फेरि अनि हामीले यहाँ अब त्यो भित्र अफिस छ नि, खोल्नु खोल्नु भनेर कति
ग्रिनफिल्ड होइन, तपाईँले कति पैसा बुझाउनु भएको थियो?
ग्रिनफिल्ड। मैले त 2 लाख बुझाएको, त्यस 2 लाख भन्दा पनि सर्टिफिकेटको अरू ट्रेनिङहरूको 12,000 गरे त 2.5 लाख जस्तो उहाँले बुझाइसकेको हामीले त।
बुझाइसक्यो तपाईँले होइन? सञ्चालक कति समयदेखि सञ्चालक, यहाँको सञ्चालक तपाईँको सम्पर्कमा हुनुहुन्न?
अहिले सम्पर्कमा नभएको त भयो कति 15 दिन जस्तो भयो है, 11।
फोनमा पनि कुरा हुन्न?
हजुर, फोनमा।
कन्सल्टेन्सी छाडेर भागेका व्यक्तिहरूले आफूहरूको पासपोर्ट समेत जफत गरेको उनीहरूको दाबी छ।
पासपोर्ट कहाँ छ थाहै छैन।
कहाँ छ नै थाहा छैन, कहाँ छ नै थाहा छैन। यहाँ हेर्छु भनेको अफिसमा
पासपोर्ट बुझाएको अब के अरे 3, 4, 5 महिना भइसक्यो पासपोर्ट दिएको त।
हेर्छौँ भनेको अहिलेसम्म दिएकै छैन, त्यो अफिसमा नि हेर्नै दिएको छैन, खोलेकै छैन,
अनि यहाँको के अरे स्टाफ छ एउटा के अरे रिसेप्सनमा बहिनी बस्ने एउटा बहिनी थियो, त्यसले त्यसलाई आइज भन्दा त्यो पनि आउँदैन। त्यसलाई के क्वेसन गर्यो भने थाहा छैन मात्रै भन्छ। उसको एउटै शब्दमा थाहा छैन, केही पनि थाहै छैन।
थाहा छैन,
उसले अरू त्योभन्दा अरू केही बोल्दै बोल्दैन त्यो बहिनी।
के बोल्दै बोल्दैन। अनि हामीले त अब यहाँको अब हामी त पासपोर्ट त लिएर जाऊँ न त होइन, हामी 2 लाख 2 लाख रुपियाँ हामी के पासपोर्ट लिएर गर्दाखेरि यति एउटा पासपोर्टले गर्दा हाम्रो जिन्दगी त बर्बाद हुन्छ नि त होइन। त्यसको लागि नै हामी पासपोर्ट लिन्छौँ, हामी केही गर्दैनौँ, यसरी के अरे त्यो तपाईँहरूको तोडफोड केही पनि गर्दैनौँ भनेर कति भन्दा पनि उनीहरू अब पुलिसले जाऊ खोल्नु, तपाईँको खोलेर हेराइदिनु देखाइदिनु भन्दा उनीहरू खोल्दै खोल्दैन के।
डिमान्ड लेटरको त के कुरा गर्नु, उक्त कन्सल्टेन्सीले यतिसम्म गरेको छ कि पीडितहरूको विश्वास जित्नका लागि युरोपको माल्टास्थित ग्रान्ड होटल एक्सिस लरिकाको नक्कली सर्भिस कन्ट्र्याक्ट पनि गराएको देखिन्छ। यो हेर्नुहोस्। सञ्जीव तामाङको नाममा दर्ता रहेको उक्त कन्सल्टेन्सीमा आफूलाई सञ्चालक बताउँदै आएका कुमार गुरुङ र उनका पिएले पीडितहरूसित रकम सङ्कलन गर्दै आएका रहेछन्।
दर्शकवृन्द, यसै सम्बन्धी बाँकी प्रसङ्ग जोड्नेछौँ, त्यसअघि छोटो विश्राम। आफूहरू ठगिएको थाहा पाएपछि उनीहरू काठमाडौँको गौशालामा रहेको महानगरीय प्रहरीविद र टेकुमा रहेको प्रहरी परिसरमा पुगी निवेदन दिँदा समेत प्रहरीले कुनै आवश्यक कारबाही अघि नबढाएको उनीहरू बताउँछन्। यसरी सयौं युवाहरू ठगिरहेको बारे सम्बन्धित निकाय पनि जानकार छ। वैदेशिक रोजगार विभागमा प्रत्येक दिन सयौं उजुरी पर्छ। विभागले उजुरी दर्ता गर्ने भनेको वैदेशिक रोजगारीका लागि विदेश जान भनी कागज गरेको मात्र उजुरी लिन्छ। यही मौकाको फाइदा उठाउँदै केही व्यक्तिहरूले ठगी गर्दै आएका छन्। उनीहरू अहिले प्रहरी परिसर टेकुमा उजुरी दर्ता भएको छ। वैदेशिक रोजगार विभागमा व्यक्तिगत ठगीको रकम अङ्क वर्षेनी थपिँदै गएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा विभागमा परेका व्यक्तिगत ठगीका 589वटा उजुरीमा 36,23,81,834 रुपियाँको बिगो दाबी गरिएको छ। त्यसमा जम्मा 69वटा उजुरी फरफारक भई 5,50,45,700 रुपियाँ मात्र असुल उपर भएको छ। लाखौं ठगी गरेर बेपत्ता भएका सयौंमा केही व्यक्तिहरू बल्ल बल्ल पक्राउ पर्छन् भन्ने कुरामा दुईमत छैन र यस घटना पनि सम्बन्धित पीडितहरूले न्याय पाउलान् त।
आफूहरू ठगिएको थाहा पाएपछि उनीहरू काठमाडौँको गौशालामा रहेको महानगरीय प्रहरी वृत्त र टेकुमा रहेको प्रहरी परिसरमा पुगी निवेदन दिँदा समेत प्रहरीले कुनै आवश्यक कारबाही अघि नबढाएको उनीहरू बताउँछन्।
अनि पुलिस प्रशासनले पनि केही गरेकै छैन, हामीलाई वास्तै दिएकै छैन।
प्रशासनले पनि केही गरेकै छैन, वास्तै लिएको छैन कि हामीलाई।
कति
तपाईँले सबैले सामूहिक रूपमा गएर प्रहरीमा
हामीले सामूहिक रूपमै
गएर भनेको यहाँ
दिनु भयो?
गएर बिहानदेखि नै आएर बसेर गरेको के केही पनि गरेको छैन।
यो गौशालामा बिहानदेखि बसेको, अहिलेसम्म प्रहरीले केही पनि गरेकै छैन।
तपाईँले किन कहाँको प्रहरीलाई कन्ट्याक्ट
हामी तोडफोड गर्दैन, हामी के
यो के अरे गौशालाको हो, गौशालाको
गर्नुभयो? गौशाला प्रहरी वृत्तको त्यहाँ सम्पर्क गर्नुभयो, त्यहाँ उनीहरू आउन मानेन।
अझै गरेको छैन, गरेको छैन।
कोही वास्तै गरेकै छैन।
हामीले चाहिँ खास छैन, हामीले तोडफोड
अनि गाउँमा जाने, गाउँमा गएर
तपाईँहरूको केस दर्ता भयो कि भएन? तपाईँको यो जुन छ नि यो केस उनीहरू दर्ता गरे गरेन?
केस यहाँ केस यो टेकुमा चाहिँ केस दर्ता गरेको छ होइन, टेकुमा। अनि यो के अरे यसमा हनुमान ढोकासम्म पनि पुगिसकेको छ केस त पुग्नु त होइन।
पुगिसकेको छ कि
अनि पछि यहाँ यो अफिस खोलेर यहाँ कुन चाहिँ डकुमेन्टहरू के के छ हेरौँ भन्दाखेरि खोल्दै भन्दाखेरि यहाँको मान्छेले भन्छ पुलिस नआएसम्म हामी गएर खोलिदिँदैन भन्छ।
के के छ त्यो हेरौँ भन्दा पनि अहिलेसम्म खोलिदिएकै छैन कि,
तपाईँसँग पैसा बुझाएको रसिद केही छ त?
रिसिभ छन् त छ, अहिले घरमा छ होइन, अहिले मैले यहाँ ल्याएको चाहिँ छैन।
लिएको छैन।
यसरी सयौं युवाहरू ठगिरहेको बारे सम्बन्धित निकाय पनि जानकार छ। वैदेशिक रोजगार विभागमा प्रतिदिन सयौं उजुरी पर्छ। विभागले उजुरी दर्ता गर्ने भनेको वैदेशिक रोजगारीका लागि विदेश लान भनी कागज गरेको भए मात्र उजुरी लिन्छ। यही मौकाको फाइदा उठाउँदै केही व्यक्तिहरूले ठगी गर्दै आएका छन्। उनीहरू विरुद्ध अहिले काठमाडौँ महानगरीय प्रहरी परिसर टेकुमा उजुरी दर्ता भएको छ। वैदेशिक रोजगार विभागमा व्यक्तिगत ठगीको रकम अङ्क वर्षेनी थपिँदै गएको छ। विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा विभागमा परेका व्यक्तिगत ठगीका 589वटा उजुरीमा 36,23,81,834 रुपैयाँको बिगो दाबी गरिएको छ। त्यसमा जम्मा 69वटा उजुरी फरफारक भई 5,50,45,700 रुपैयाँ मात्र असुल उपर भएको छ। लाखौं ठगी गरेर बेपत्ता भएका सयौं मध्ये केही व्यक्तिहरू बल्ल बल्ल पक्राउ पर्छन् भन्ने कुरामा दुई मत छैन र यस घटनामा पनि सम्बन्धित पीडितहरूले न्याय पाउलान् त?
नेपालभरि रहेका केही यस्ता ठग कन्सल्टेन्सी र ठगी गर्ने मानसिकता बोकेका केही व्यक्तिहरूकै कारण सयौं होइन हजारौं युवाहरू ठगीमा परिरहेका छन्। आफूहरू ठगीमा परिसकेपछि उजुरी गर्न कहाँसम्म धाएनन्। वैदेशिक रोजगार विभाग, महानगरीय प्रहरी वृत्त गौशाला, वैदेशिक रोजगारमा लाने भन्दै करोडौं असुल अनि पैसा हात परेपछि बेपत्ता हुँदै सयौंको घरबार उठीपास लगाउने ठगहरू कानुनी कठघरामा आउलान् त, त्यो हेर्न भने बाँकी छ। आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। आजको मिसन न्युज यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्ते।